तर म चाहिँ नेता भएँ भने तपाईँहरूलाई दुःख दिन्न है, भन्छु है। काम गरिराख्नु भएको छ, हार्दिक सलाम छ सेक्युरिटी फोर्सलाई, नेपाल प्रहरी, सशस्त्र प्रहरी कुराहरू पनि उहाँले प्रतियोगिता गराइराख्नुहुन्छ है। कसरी हामी राम्रो देखिने, राम्री कसरी देखिने होइन, Facially, physically plus mentally, psychologically, socially कसरी हामी बेटर देखिने भन्ने कुरामा उहाँ।
सम्पूर्णको ध्यान आकर्षण गर्न चाहे। आज हाम्रो संस्था होप धरानद्वारा आयोजित हाम्रो श्रमदाता ज्यूहरूलाई रेनकोट हस्तान्तरण कार्यक्रम, साथै हाम्रो नेपाल सशस्त्र प्रहरी बल विपद व्यवस्थापन टोली लाई गम्बुट हस्तान्तरण कार्यक्रम, साथै हिजो अस्ति भर्खरै हाम्रो सभागृह मार्गमा आगो लागि भएर अग्नि पीडित बच्चाहरूलाई आज लुगा तथा जुत्ता वितरण कार्यक्रममा पाल्नुहुने समस्त महानुभावहरूलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको हार्दिक अभिवादन टक्राउँदै सम्पूर्णलाई आजको यस हस्तान्तरण कार्यक्रममा म स्वागत तथा सम्मान गर्न चाहन्छु। र सबैभन्दा पहिला म हाम्रा धरान नगरका हाम्रा श्रम पिता आदरणीय मेयर श्री हर्कराज राईज्यूलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। र त्यस्तै गरिकन हाम्रो माझमा हाम्रो सशस्त्र प्रहरी बल धरानका सही साहब श्री हर्कबहादुर विश्वकर्माज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म एकमुष्ट स्वागत तथा सम्मान गर्न चाहन्छु। र सबैभन्दा पहिला हाम्रो यो अग्नि पीडितहरू जो सभागृह मार्ग धरान 8मा चाहिँ केही दिन अगाडि चाहिँ आगो लागि भएको थियो, उहाँहरूलाई चाहिँ हामीले पहिलो चरणको विभिन्न राहत वितरण गरिसकेका छौँ भने आज चाहिँ हाम्रो दोस्रो चरणमा हाम्रो अग्नि पीडित नानीहरू हुनुहुन्छ 4जना, उहाँहरूलाई चाहिँ हामीले लुगा र जुत्ता हामीले उहाँहरूलाई चाहिँ आज सहयोग गर्न गइरहेका छौँ। र यो सहयोग गरिदिनु हुने हाम्रा होप धरानका एकदमै सक्रिय सदस्य कला राईज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन पनि चाहन्छौँ। र यो प्रदान गरिदिन हुन म मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन हाम्रा सानसाना नानीहरूलाई अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। मेयर साहब, हजुर हजुर हजुर,
ए ल, उसलाई दिनुपर्ने। ल, के हो नाम तिम्रो? निमन। तिम्रो चाहिँ? नयन। ल, thank you.
अर्को पनि
ल, खुसी लाग्यो, खुसी लाग्यो है।
सबै 4जना,
चारजना। ए उसलाई पनि।
हजुर, अर्को सानो दुईटा नानी पास गर्नु।
सानो के हो नाम तिम्रो?
तपाईँ यता हुनु। गम्बुट, तिनवटा गम्बुट।
ए ल ल, तिमीलाई पनि ल।
ल, धन्यवाद मेयर साहबलाई।
Thank you.
र यस्तै गरिकन पछिल्लो समयमा धरानमा विभिन्न बाढी पीडितहरू धेरै हुनुहुन्छ र उहाँहरूको उद्धारको लागि रात दिन औरात्र खटिराख्नुहुने हाम्रो सशस्त्र प्रहरी बल धरानका जवानहरूको जुन एउटा विपद व्यवस्थापन टोली हुनुहुन्छ, उहाँहरू 10 जनालाई पनि हामीले आज गम्बुट प्रदान गर्न गइरहेका छौँ। र यो प्रदान गरिदिन हुन म आदरणीय मेयर साहबलाई विनम्र अनुरोध गर्दछु भने ग्रहण गरिदिन हुन म हाम्रा सही साहब हर्कबहादुर विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल ल, thank you. ल ल, राम्रो काम गर्नु होला।
रेनकोट चाहिँ यो हाम्रो चाहिँ 10 थान रहेको छ gumboot. Thank you so much. र यस्तै गरिकन हाम्रो जुन धरानको विकासको विभिन्न योजनाहरूमा औरात्र खट्नुहुने हाम्रो श्रमदाताहरूको लागि पनि हामीले यो पछिल्लो समयमा धरानमा अविरल वर्षाको कारण उहाँहरूलाई चाहिँ धेरै गाह्रो भइरहेको अवस्थामा हामीले 50 थान रेनकोट चाहिँ आज प्रदान गर्न गइरहेका छौँ। र यो प्रदान गरिदिन हुन म हाम्रा सक्रिय सदस्य कला राईज्यूलाई विनम्र अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन मेयर साहबलाई चाहिँ विनम्र अनुरोध गर्दछु। खोलेर
खोलेर है, खोलेर। ओहो,
50 थान।
ल thank you, ल ल thank you, ल ल thank you, thank you so much.
हजुर, ल धेरै धेरै धन्यवाद। र हाम्रो आजको यस सानो डोनेसन कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदै मेयर साहबलाई दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दै म पनि तपाईँहरूको माझबाट ओझेल हुन पुगेँ। जय धरान।
पत्रकार साथीहरूलाई त्यहाँ आइदिनु, यता हेर्नुपर्छ मैले उहाँहरूलाई। ल यो टाल्नु कसको हो यो?
सुनसरी अनलाइन।
टाल्दिनँ भयो बिचरा, भिर पाखामा साथ दिन्छ, टालिदिन्छ, नत्र म यति टाल्दिनँ के। ल केही छैन, धन्यवाद छ हाम्रा सरहरू म्यामहरू जो जति यो चाहिँ नि सहयोग जुन एक खालको छ नि होइन, नेचुरल कलामिटिज, मेरो मतलब प्राकृतिक प्रकोपहरू हुँदाखेरि उद्धार गर्नेदेखि लिएर विभिन्न खालका अग्नि पीडितहरूलाई राहत दिनेदेखि लिएर होइन, भोका तिर्खाएका मान्छेहरूलाई चाहिँ नि अब केही अब सबै पुग्ने गरी सधैँभरि त दिन नसकिएला, त्यो सहयोगहरू उहाँले जुटाउनुहुन्छ। र अर्को चाहिँ मैले के देखेको छु भने इभेन्ट्सहरू गर्नुहुन्छ, लाइक ब्युटी होइन, कन्टेस्टहरू होइन, केटाकेटीलाई चाहिँ नि how to look होइन मोर ब्युटिफुल भन्ने कुराहरू सिकाउनेदेखि लिएर कसरी राम्रो तरिकाले बोल्ने, राम्रो कसरी देखिने होइन, जीवन राम्रो बन्ने कुरा न रहेछ होइन, how to be better, त्यही रहेछ जीवन चाहिँ। बेस्ट भन्ने level, there is no any level like best है, the best भन्ने छैन। म भन्ने गर्छु उकालो छ तर शिखर छैन, जीवन त्यो हो होइन। हामी उड्दै गयौँ उड्दै गयौँ उड्दै गयौँ भने there is no limit of the sky है, only the matter is to fly higher. त्यसले गर्दाखेरि कसरी राम्रो देखिने भन्ने कुराहरू पनि उहाँले प्रतियोगिता गराइराख्नुहुन्छ है, कसरी हामी राम्रो देखिने, राम्री कसरी देखिने होइन, Facially, physically plus mentally, psychologically, socially कसरी हामी बेटर देखिने भन्ने कुरामा उहाँहरूले चाहिँ नि गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि म हाम्रो निश्चल पलिखे सर, उहाँ हुनुहुन्छ अत्यन्तै क्रिएटिभ मान्छे, उहाँ लगायत उहाँसँग जोडिएका टिमलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र त्यसरी मैले चाहिँ दुईटा पाटामा देखाएको छु तपाईँको अभियानलाई। सधैँभरि सहयोग यसरी नै जुटाउँदै गर्नुहोला। जीवन, life is all about helping others है। हामी जीवनमा आफ्नो लागि बाँचेको हुँदैनौँ है। यसो विचार गर्नु त, तपाईँ बिहान उठ्नुहुन्छ, उठ्ने बित्तिकै छोराको कुरा सुन्नुहुन्छ, श्रीमतीको कुरा सुन्नुहुन्छ, श्रीमानको कुरा सुन्नुहुन्छ, साथीभाइको कुरा सुन्नुहुन्छ है। अरूबाट नै हामी इम्प्रेस्ड हुन्छौँ, अरूकै लागि बाँचिराखेको हुन्छ। अहिले यहाँ म बोलेको मेरो लागि होइन, होइन, मेरो लागि त म भान्सामा होइन कति नै खाइन्छ र यति यति भात खान्छु होला, त्यति मात्रै हो मैले मेरो लागि गरेको है। तर उठेदेखि सुत्दा पनि म त देशकै सपना देखिरहन्छु, के भएको होला, शहीदहरू आएर होइन घचघचाउँछन् घचघचाउँछन्। एउटा गीत मैले बनाएको छु, सुन्नुभयो? सुन्नु भएन, सुन्नु नि कहिले कहिले त, होप धरान मात्रै ब्यानर बोक किनेर हुन्छ भनेर पनि भन्नु नमिलेर मात्रै नभनेको है। निद्रा लाग्दैन मलाई, निद्रा लाग्दैन, सपनीमा हजारौं शहीदहरू शहीद आई सोध्छन्, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले आहुति दियौँ। निद्रा लाग्दैन, निद्रा लाग्दैन, पत्रकारले पनि सुनेको छैन होला। निद्रा लाग्दैन, निद्रा लाग्दैन, सपनीमा हजारौं आमा आई सोध्छन्, खोइ त त्यो नेपाल, सपनीमा हजारौं आमा आई रुन्छन् पो त अझै, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले कोख रित्यायौँ है भन्ने गीतहरू पनि तपाईँको छैन, त्यसै रचना गरेको छुइनँ क्या, सपनामा पनि देख्छु म त्यस्ता कुराहरू सोद्धाखेरि पनि। भन्नुको मतलब हामी अरूको लागि बाँचिरहेका छौँ, अरूकै लागि बाँच्नुपर्छ। आफूलाई लाग्छ म त मेरो लागि बाँचेको छु जस्तो लाग्छ, that is illusion, भ्रम मात्रै हो होइन। ह्युमन बिइङ्स अरूको लागि बाँचे हुन्छ र होप धरानले अरूको लागि बाँच्नुपर्छ भन्ने ब्यानर सधैँभरि तपाईँको चाहिँ देखाइरहेको अवस्था छ। र किप it on है, अझै राम्रो गर्दै जानुहोला। र हाम्रो सशस्त्र बल प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु है, इमान्दार भएर काम गर्नुहोस्। प्रहरीको जागिर चाहिँ सबभन्दा गाह्रो जागिर रहेछ होइन। जहिले पनि झगडा, जहिले पनि लफडा, ढुङ्गा र मुढा, गोली र के जति, तर प्रहरी बिना देशको कल्पना हुन सक्दैन होइन। स्टेटको the last केही कुरा जस्तै तपाईँको हाम्रो लास्ट के होला भन्दा चाहिँ हाम्रो चाहिँ भित्रको बोन मेरो होला क्या। कोटाउँदै गयो भने मासुहरू सबै जान्छ, हड्डी निस्किन्छ, त्यो पनि कोटाउँदा बोन मेरो हुन्छ नि। The bone marrow of the state is होइन सेक्युरिटी फोर्स। अत्यन्तै दुःख गरेर काम गरिराख्नु भएको छ भने जस्तो तलब छैन है, हाकिमले त्यस्तै, नेताले त्यस्तै होइन। तर म चाहिँ नेता भएँ भने तपाईँहरूलाई दुःख दिन्न है भन्छु है। काम गरिराख्नु भएको छ, हार्दिक सलाम छ सेक्युरिटी फोर्सलाई, नेपाल प्रहरी, सशस्त्र प्रहरी, के अरे हाम्रो नगर प्रहरीहरूलाई पनि, इभन होइन नेपाल आर्मी, सबैलाई हामीले सम्मान गर्नै पर्छ। देशमा विविध घटनाहरू घटिराखेको छ। अब त्यो घटना हामीले होइन चाहेर पनि रोक्न नसक्ने खालको स्थिति कहिलेकाहीँ नेचुरल क्यालामिटी भन्ने जस्तो पोलिटिकल क्यालामिटिज हुँदो रहेछ। त्यसले गर्दाखेरि अब त्यसमा पनि एकदम दृढताका साथ लागिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई सानो सहयोग आएको छ, जसले पठाउनु भएको हो होइन, त्यो तपाईँहरूकै हो यो सबै। एनिवेज, होप धरानलाई धन्यवाद दिन चाहन्छु र नानीहरूलाई पनि आएको छ है, धन्यवाद दिन चाहन्छु। अलि लामो भयो क्या हो? छैन, तर मिठै बोल्छु र नि, वर्ल्ड क्लास बोलिन्छ नि, पछि त सुन्नु पनि पाइँदैन होला हौ अर्को ठाउँमा भने अहिले सुन्दै गर्नु, त्यहाँ लाइभमा आइराखेको होला गाली चाहिँ आउनु चाहिँ। र यो के भन्छ अरे रेनकोट यहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद छ। रेनकोट त तपाईँहरूले बाट okay, Hope Dharan is always there to help us होइन, त्यसले गर्दा we don't worry. हाम्रो श्रमदानमा श्रमदाताको सङ्ख्या अनलिमिटेड छ है। अब साह्रै गफ गरे जस्तो हुन्छ होला, रुखको पात गर्न बरु सजिलो हुन्छ कतिवटा पात छ भनेर, तर श्रमदाता त्यति धेरै सङ्ख्यामा हामी छौँ। अनि श्रमदाताहरू चाहिँ भिजेर श्रम गर्दाखेरि होइन, मसँग त रेनकोट छ तर म लाउँदिनँ, म कसैलाई दिन्छु क्या, दिनभरि म पनि भिज्छु, म भिज्छु, म त प्लास्टिकको मान्छे हो, ढुङ्गाको मान्छे पनि भन्छ मान्छेले, मलाई फरक पर्दैन। तर के अरे हाम्रो श्रमदाताहरू भिजेको चाहिँ मलाई कस्तो फरक पर्छ क्या है। मैले कुनै पनि श्रमदानमा रेनकोट लाएर श्रमदान किन गर्दिनँ, दिनभरि भिज्छु भन्दाखेरि चाहिँ मेरो श्रमदाता चाहिँ भिजिरहेछ, मैले चाहिँ रेनकोट लाएर हुन्छ भनेर मेरो फुकालेर दिएको, यो है कुरा फेरि। त्यसले गर्दाखेरि त्यो खालको स्थिति देखेर होप धरानले 50वटा रेनकोट चाहिँ नै हामीलाई दिनुभएको छ। यो अब हाम्रो श्रम गर्ने दिदीबहिनीलाई विशेष गरी, त्यसपछि दाजुभाइलाई पनि हामी दिनेछौँ र त्यो भन्न चाहन्छु। र उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा धेरै इम्पोर्टेन्ट मैले चाहिँ नि कुरा चाहिँ के भन्न चाहेँ भने, अस्ति पनि भनेको थिएँ, धरान उपमहानगरपालिकाभित्र बीपी अस्पताल रहेको छ। त्यो बीपी अस्पतालभित्रको एउटा सेक्सन चाहिँ मर्चरी सेक्सन छ, जहाँ चाहिँ हामी मरेपछि हाम्रो लास त्यहाँनिर होइन। अब हामी सबैको छोराछोरी अब देशको स्थिति यस्तो भएको कारणले विदेशमा हामी काम गर्नु जानुपर्ने बाध्यता छ। अब हामी यहाँ मर्छौँ, मरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो छोराछोरी कोही अमेरिकामा हुन्छ, कोही अस्ट्रेलियामा हुन्छ, कोही हङकङमा, कोही युकेमा, कहीँ न कहीँ हुन्छ। अनि हाम्रो तपाईँको लास चाहिँ हाम्रो चाहिँ नि होइन मृत शरीर चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। अनि अस्ति एकचोटि हेर्न गएको बिजोग रहेछ, लासमाथि लास खप्टाएर राखेको छ, कुहिएर गनाएको छ होइन, 3-4वटा फ्रिजर रहेछ, सबै बिग्रेको एउटा मात्रै रहेछ, 4वटा मात्रै राख्न सक्ने। यसो हेरेको दुईवटा लास बाहिर, किन बाहिर राखेको भन्दा फ्रिजरै छैन। अब फेरि माग्यो भन्नुहुन्छ होला, माग्नै पर्छ, तर मेरो लागि म केही पनि माग्दिनँ हेर्नुहोस् होइन, मेरो लागि त मैले केही माग्दै माग्दिनँ म, तर देशको लागि माग्नुपर्छ। तर विदेशी शक्तिलाई माग्दिनँ, नेपाली दाजुभाइलाई नै माग्छु, नेपाली दाजुभाइलाई नै माग्छु है। त्यसले गर्दाखेरि धरान समाज युके, धरान हङकङ मञ्च होइन, अनि तपाईँको चाहिँ नि अर्को साम्पाङ रेभोल्युसन टिम बनाउनु भएको छ साउथ कोरियामा। उहाँहरूलाई मैले एउटा एउटा फ्रिजर 10-12 लाखको एराउन्डमा आउँदो रहेछ, एउटा एउटा फ्रिजर गरेर जम्मा 3टा फ्रिजर तपाईँहरूले पठाइदिनु होला। त्यो 3टा फ्रिजर पठायो भने 12वटा लास हामी राख्न सक्छौँ है। तपाईँ हामी बाँचिन्जेल बिजोग रहेछ, मरेपछि पनि बिजोगै रहेछ होइन, मरेपछि पनि सुख रहेछ त होइन, बाहिर कुहिनु पर्ने स्थिति। त्यसले गर्दा त्यो नहोस् भनेर अत्यन्तै तपाईँको चाहिँ ह्युमेनिटेरियन तपाईँको चाहिँ एउटा कजका साथ मैले चाहिँ यो कुरा आह्वान गरेको छु र I think they are working on that है, मलाई लाग्छ जहाँसम्म काम गर्दै हुनुहुन्छ होला। र नेपाल सरकारको आशा चाहिँ किन नगर्ने भन्दाखेरि स्वास्थ्य मन्त्रालय नै जलेर कताको कुर्सी, कताको टेबल, कता कम्प्युटर भइरहेको होला होइन। त्यसको आशा हेरिरह्यो भने त एक वर्षसम्म फेरि हामी यहाँ लास कुहाएर राख्नुपर्ने स्थितिमा हामी हुन्छौँ। बीपी अस्पतालको कुरा हेर्ने भने पनि बिमाले नै 80 करोड दिएको छैन, तलब खुवाउने नै यसपालि ऋण लिएर खुवाउँदैछौँ भन्ने स्थिति रहेछ। धरान उपमहानगरपालिकाको कुरा गर्ने भने यत्रो बजेट छ है, फल्ना फल्ना शिक्षा स्वास्थ्य बाटो घाटो भन्दाखेरि यति छ। त्यसले गर्दाखेरि मैले आह्वान गरेको हो र यो आह्वानलाई यहाँहरूले सिरियसली वर्ल्ड वाइड हेरिराख्नु भएको छ भने ती तिनवटा मात्रै संस्थाले होइन, अरू पनि छ भने अरू पनि दिँदा हुन्छ होइन। भरै हिजोको हाम्रो सभा जस्तो फ्रिजरै फ्रिजर बाहिरभरि राख्नुपर्ने स्थितिमा आउँछ कि, आयो भने बेटर, हामी फेरि अरू ठाउँलाई दिउँला है, त्यो पनि भन्न चाहन्छु। र सबैजनालाई होइन बी पोजिटिभ है, पार्टीभन्दा ठुलो छ देश है, जातिभन्दा माथि छ देश, र हामी तपाईँ जे जति छौँ होइन हामी देशका लागि गर्ने हो, त्यो भन्न चाहन्छु। र कुनै पनि किसिमको तपाईँको चाहिँ विभाजनका पर्खालले हामीलाई विभाजित गर्न नसकोस्, राष्ट्रिय एकता है हामीले काम गरेर अगाडि जाउँ। यतिखेर देशमा अलिकति खतरा छ जुन हामी सबैले महसुस गरेका छौँ र पृथ्वी रहेसम्म यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ भन्ने पक्षधर हामी मान्छेहरू सधैँभरि सत्कर्मी बनिरहौँ, यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद, जय देश, नमस्कार। लिउँ।